हामी हिँड्दैछौँ, सिक्दैछौँ, गर्दैछौँ। पुनर्जागरण आवश्यकता छ भनेर हामी सबै जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूमा झल्काउँदैछौँ होइन। यही छ हाम्रो कुराहरू।
तपाईँहरूले चाहिँ के उद्देश्यले चाहिँ तपाईँहरूले नयाँ पार्टी दर्ता गर्नुभयो त, खोल्नुभयो?
यहाँ एउटा बानेश्वरको लाइनमा हेर्नुभयो भने 50वटा फ्यान्सी स्टोर छ होइन। तर पनि एउटा मान्छेले फेरि किन नयाँ फ्यान्सी स्टोर खोल्न चाहन्छ त? उसले त्यही बिजनेस गर्न चाहन्छ, उसले कम्पिटिसन गर्न चाहन्छ, उसले त्यो बिजनेसमा पुनर्जागरण गर्न चाहन्छ, त्यही भएर उसले खोल्छ। हाम्रो पार्टी पनि त्यस्तै हो।
तपाईँहरू 40 वर्ष चाहिँ क्रस गरिसकेपछि फेरि घोषणापत्र परिवर्तन गरेर फेरि तपाईँहरू नै त्यो पदमा जानलाई केही क्रियाकलाप चाल्ने कि त्यो तपाईँहरू चाहिँ नयाँ पुस्तालाई चाहिँ ठाउँ दिएर फेरि चाहिँ उही कार्यव्यवस्था पुनर्जागरण चाहिँ निरन्तर दिने, के छ प्लान, के गर्नुभयो?
के हुन्छ भने एउटा प्लेयरले खेल्छ खेल्छ खेल्छ, जस्तै ऊ खेलिसकेपछि एउटा सर्टेन एज भएर उसले एक्सपिरियन्स गेन गरेपछि उसले त्यो ठाउँ छोड्छ, त्यो ठाउँ छोडेर उसले नयाँलाई लिएर आउँछ। हाम्रो पुनर्जागरण पनि त्यही हो।
पुनर्जागरण पुनर्जागरण भन्नु हो, तपाईँको दलकै नाम पुनर्जागरण, यसको अर्थ के हो त?
हजुर हजुर, पुनर्जागरणको अर्थ पुनर्जागरण नै हो।
दर्शकवृन्द नमस्कार, म ध्रुव बस्याल। बिएल नेपाली सेवाको यो प्रस्तुतिमा आज छुट्टै बेग्लै प्रकारका एजेन्डासहित राजनैतिकमा होमिएका यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ। देशमा भएका यी वृद्धहरूको राजनैतिक व्यवस्था, सत्ताका लागि गरिएका राजनीति, युवा आकर्षणका साथसाथै यहाँ भएका व्यवस्था परिवर्तन सँगसँगै युवा आकर्षितका कुराहरू बोकेर राजनैतिकतर्फ होमिएका पुनर्जागरणका प्रवक्ता सदिक्षा केसीसँग कुरा गर्दैछौँ। विशेषतः दर्शकवृन्द, आज हामी देशमा युवाहरू राजनीतिकमा किन आउन चाहिरहेका छन्, पुनर्जागरणको उद्देश्य के हो, पुनर्जागरणले चाहिँ अब के गर्छ त, के व्यवस्था परिवर्तन ल्याउँछ त? उहाँहरूको घोषणापत्रमा समग्र हेर्दा 40 वर्षका चाहिँ आम युवालाई मात्र राजनीतिकमा चाहिँ समावेश गर्ने भन्ने लेखिएको छ। के भन्नुहुन्छ उहाँसँग यही समग्र विषयमा रहेर पुनर्जागरण पार्टीका प्रवक्ता एवं युवा नेता सदिक्षा केसीसँग कुरा गर्दैछौँ। बिएल नेपाली सेवामा स्वागत छ सदिक्षाजी।
नमस्कार, बिएल नेपाली सेवा हेरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथी आमा बुवाहरू, आजको यो कार्यक्रममा चाहिँ हामी ध्रुवजीसँग धेरै छलफलहरू गर्नेछौँ। यहाँको धैर्यतालाई पनि एकदमै म मान्नेछु।
नेपालमा यति धेरै दल हुँदाहुँदै तपाईँहरूले चाहिँ के उद्देश्यले चाहिँ तपाईँहरूले नयाँ पार्टी दर्ता गर्नुभयो त, खोल्नुभयो?
नेपालमा दल हुँदाहुँदै हामीले यस्तो हुन्छ, तपाईँको यहाँ एउटा बानेश्वरको लाइनमा हेर्नुभयो भने 50वटा फ्यान्सी स्टोर छ होइन। तर पनि एउटा मान्छेले फेरि किन नयाँ फ्यान्सी स्टोर खोल्न चाहन्छ त? उसले त्यही बिजनेस गर्न चाहन्छ, उसले कम्पिटिसन गर्न चाहन्छ, उसले त्यो बिजनेसमा पुनर्जागरण गर्न चाहन्छ, त्यही भएर उसले खोल्छ। हाम्रो पार्टी पनि त्यस्तै हो। अनि मलाई के लाग्छ भने जति पनि अहिले वर्तमान समयमा भइरहेको पार्टीहरू हुनुहुन्छ उहाँहरूको म सबै पार्टीलाई एउटै नजरमा हेर्छु कि उहाँहरूको कार्य, उहाँहरूले बोल्नुभएको कुराहरू होइन, उहाँहरूले युवामा जुन राख्नुभएको जोसहरू मेरो लागि केही पनि त्यो एउटा नयाँ हो जस्तो लाग्दैन। त्यही भएर हामीले पुनर्जागरणको लागि नै यो पार्टी खोलेका हौँ।
अब चाहिँ तपाईँहरूले पुनर्जागरण पार्टी त खोल्नुभयो, के छन् एजेन्डा, के गर्नुहुन्छ तपाईँहरूले, के परिवर्तन गर्नुहुन्छ त?
हाम्रो एजेन्डा त्यस्तो ठुलो केही पनि छैन, सामान्य छ। सामान्य यो अर्थमा छ कि भइरहेको वर्तमान समयमा चाहिँ राजनीतिमा चाहिँ पुनर्जागरण तपाईँको आवश्यकता छ, त्यही हो हाम्रो मेन एजेन्डा नै।
अब तपाईँहरू पुनर्जागरण गर्ने, परिवर्तन गर्ने आउनुभयो, भोलिका चाहिँ तपाईँको तहसम्म अहिले तपाईँ ठाउँ नपाउँदासम्म, स्थान नपाउँदासम्म चाहिँ तपाईँहरू परिवर्तन गर्छु भन्दै जानुहोला। भोलिका दिनहरूमा पनि तपाईँहरूले चाहिँ अहिले नै भइरहेका गतिविधिमा सामेल हुने हो कि के छ, के फरक गर्नुहुन्छ?
हजुर, हाम्रो घोषणापत्रमा यहाँ पनि अस्ति हुनुहुन्थ्यो त्यहाँ हाम्रो पत्रकार सम्मेलनमा के थियो भने एउटा वर्ड थियो त्यहाँ, चित्र र चरित्र उस्तै हुनुपर्छ भन्ने कुरा थियो होइन। यद्यपि हामीले त्यो ननिभाउने हो, हामीले त्यो गर्दैनौँ भन्यो भने हामी लेख्दैन थियौँ होला। सो गर्दै जाऊँ, खेल्दै जाऊँ, मैदानमा हामी उत्रिसकेका छौँ होइन। मैदानमा उत्रिसकेपछि अब भविष्यमा के हुन्छ भन्ने कुरा त त्यो सुरुमै थाहा हुँदैन, खेल खेल्दै गएपछि थाहा हुने हो नि त। त्यही भएर मैले हजुरलाई अहिले नै चाहिँ म यो गर्छु र त्यो गर्छु, हाम्रो यो ठुलो कुराहरू छ भनेर भनिरहँदाखेरि चाहिँ यतिखेर त्यो होइन। हामी हिँड्दैछौँ, सिक्दैछौँ, गर्दैछौँ। पुनर्जागरण आवश्यकता छ भनेर हामी सबै जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूमा झल्काउँदैछौँ होइन। यही छ हाम्रो कुराहरू।
अब तपाईँहरूको समग्र घोषणा पढ्दा पढ्दा त तपाईँको 40 वर्षभन्दा कम उमेरका युवाहरूलाई चाहिँ पार्टीमा ल्याउने भन्ने कुरा छ। के 40 वर्षदेखि मुनिका युवाहरूले मात्रै परिवर्तन गर्न सक्छन्? योभन्दा माथिका चाहिँ तपाईँका चाहिँ ज्येष्ठ नागरिक नै भनौँ, तपाईँहरूको घोषणापत्र अनुसार 40 वर्षदेखि माथिका मान्छेले कामै गर्न नसक्ने हो कि के हो?
यो तपाईँको अहिले वर्तमान राजनीतिको तपाईँले देख्नुभयो भने देखिरहनु भएको छ नि, हाम्रो जुन प्राइम मिनिस्टर हुनुहुन्छ शेरबहादुर देउबा, प्रचण्ड होइन, उहाँहरू जस्तै डाक्टर बाबुराम भट्टराई, उहाँहरूले के गर्नु भइरहेछ त? उहाँहरू त 40 वर्षभन्दा माथि हुनुहुन्छ, उहाँहरूले जे गरिरहनु भएको छ त्यो त अहिलेको युथहरूलाई त्यो पचेको पनि छैन। अनि तपाईँले हरेक चोक र गल्लीमा गएर एउटा प्रत्येक युथलाई तपाईँले गएर सोध्नुभयो भने उहाँहरूको फ्रस्ट्रेसन सिस्टममा भन्दा पनि धेरै व्यक्तिसँग छ कि जो व्यक्तिले नेतृत्वमा हुनुहुन्छ नि, जसले यो देश चलाइरहनु भएको छ, उहाँहरूसँग त्यो फ्रस्ट्रेसन छ। सो अब तपाईँले यही बुझ्नुहोस् न, 40 वर्षभन्दा माथिकाहरूले के गरिरहनु भएको छ र हामीले चाहिँ किन त्यो 40 वर्षभन्दा मुनिकोलाई चाहिँ अब नेतृत्वमा राख्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ भनेर यहीँबाट थाहा हुन्छ नि।
अब समग्र 40 वर्षदेखि मुनिका युवाहरू यत्रतत्र विदेश जानुपर्ने बाध्यता छ नेपालको परिस्थिति हेर्दा। समग्र तपाईँहरूले चाहिँ 40 वर्षभन्दा मुनिका युवाहरूलाई चाहिँ कसरी राजनीतिमा चाहिँ होमिन सक्नुहुन्छ त, कसरी ल्याउन चाहनुहुन्छ?
यो हामीले ल्याउने भन्दाखेरि पनि उहाँहरूमा आफै आउनुहुन्छ। कसरी आउनुहुन्छ भने पुनर्जागरण भएपछि आफै आउनुहुन्छ, हामीले लिएर आउने कुरा नै होइन। जब हामीले उहाँहरूको भावमा पुनर्जागरण, मलाई अर्को कुरा के लाग्छ भने विदेश जान नेसेसरी छ, म यो भन्दिनँ कि विदेश जानु हुँदैन, हुन्छ नि, विदेश जाँदैमा आफ्नो नेपालीपन सकियो, सबैजना दुःख पाएर विदेश गएको होइन, पढ्नलाई गएको हो। यहाँ किन पढ्नलाई जानुभएको भने नेपालमा त्यस्तो विश्वविद्यालयहरू छैन, त्यही भएर उहाँहरू पढ्नुहुन्छ, बाहिर जानुहुन्छ, कति फर्किनुहुन्छ फर्किनुहुन्न। सबैजना विदेश जाने जति पनि हामीले देख्छौँ तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कोही खुसी हुनुहुन्छ, कोही दुखी हुनुहुन्छ होइन, त्यो उहाँहरूको आफ्नो कुरा हो। अब दुखी यस प्रकारले हुनुहुन्छ कि नेपालको राजनैतिक व्यवस्थाले गर्दाखेरि यहाँ रोजगारी छैन, रोजगारीको किन भएन जस्तो कुराहरू छ। तर मलाई के लाग्छ भने यहाँ गरेर खाने मान्छेले गरिराख्नु भएको छ, आफ्नो इच्छाले, कतिजना चाहिँ आफ्नो इच्छाले जानुभएको छ। अनि अर्को कुरा के हो भने पुनर्जागरण भन्ने कुरा चाहिँ विदेशमा मात्र होइन, इन्टरनेसनल ठाउँमा पनि हुनुपर्छ। त्यहाँ इन्टरनेसनलमा जति पनि त्यहाँ युवाहरू हुनुहुन्छ उहाँहरूमा पनि त्यो सचेतना आउनुपर्छ पुनर्जागरणको। सो म चाहिँ के भन्छु भने we should not stop. जो युथहरू बाहिर जाँदै हुनुहुन्छ उहाँहरूलाई स्टप गरेर राजनीतिमा लिएर आउने होइन, तर उहाँहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट नै पुनर्जागरण गर्ने हो।
अब यो 40 वर्षकै चर्चा छ यति बेला। तपाईँहरू 40 वर्ष चाहिँ क्रस गरिसकेपछि फेरि घोषणापत्र परिवर्तन गरेर फेरि तपाईँहरू नै त्यो पदमा जानलाई केही क्रियाकलाप चाल्ने कि त्यो तपाईँहरू चाहिँ नयाँ पुस्तालाई चाहिँ ठाउँ दिएर फेरि चाहिँ उही कार्यव्यवस्था पुनर्जागरण चाहिँ निरन्तर दिने, के छ प्लान, के गर्नु
मैले अघि भर्खर खेल मैदानको कुरा गरेको थिएँ होइन। तपाईँको के हुन्छ भने एउटा प्लेयरले खेल्छ खेल्छ खेल्छ, जस्तै ऊ खेलिसकेपछि एउटा सर्टेन एज भएर उसले एक्सपिरियन्स गेन गरेपछि उसले त्यो ठाउँ छोड्छ, त्यो ठाउँ छोडेर उसले नयाँलाई लिएर आउँछ। हाम्रो पुनर्जागरण पनि त्यही हो होइन। हामीले गर्छौँ गर्छौँ, हामीले अरूलाई ठाउँ दिए। जस्तै अहिलेको तपाईँ राजनीतिको कुरा गर्नुहुन्छ भने अहिले किन नयाँ उहाँहरूले हामीलाई ठाउँ नदिएर हो नि त, नयाँ पुस्ताहरूलाई ठाउँ नदिएर, त्यो खालको क्रियाकलाप गर्ने ठाउँ नदिएर नै त्यस्तो भइरहेको छ नि त। सो हाम्रोमा त्यस्तो हुँदैन। हामी एउटा एज सर्टेन एज कटिसकेपछि यद्यपि हामीले त्यो गरेनौँ भने राजनीति फेरि अहिलेको जस्तै भइहाल्छ।
यो सम्भव होला त?
सम्भव छ, गऱ्यो भने अवश्य सम्भव छ, के सम्भव छैन र नेपालमा सबै कुरा सम्भव छ।
अब तपाईँहरूको घोषणापत्रमा आइ लभ पोलिटिकल भन्ने कुराहरू पनि समावेश गरिएको छ, यसको अर्थ के हो, कसरी बुझ्ने त आम जनताले?
यो म एउटा इक्जाम्पल दिन चाहन्छु। म कुनै एउटा व्यक्तिलाई मन पराउँछु भने होइन, सपोज म उसलाई मन पराउँछु भने सिधै त म उसलाई आइ लभ you त भन्दिनँ, पहिला सुरुमा उसलाई बुझ्छु, उसको र मेरो थट्सहरू मिल्छ कि मिल्दैन, उसले मलाई गर्ने रेस्पेक्ट कतिको छ होइन, मेरो डिग्निटीलाई उसले कति सेभ गर्छ भन्ने कुरा म बुझ्छु कि त्यसपछि मात्र मलाई ऊ मन पऱ्यो भने मैले उसलाई गएर आइ लभ you भनियो। सो यो हाम्रो पुनर्जागरण पार्टी नेपालको पनि यो जुन आइ लभ पोलिटिक्सवाला भाव छ, थट्स मिल्नु पर्यो, हामीले गरेको कार्यहरू उहाँलाई चित्त बुझ्नु पर्यो, त्यो कार्यहरूबाट चित्त बुझिसकेपछि उहाँहरूले आफै भन्नुहुनेछ आइ लभ पोलिटिक्स भनेर। त्यो हामीले उ त्यो गर्ने कुरा नै होइन।
आम जनताका चाहिँ तपाईँको प्रभाव के पर्न सक्छ भन्दा यी आइ लभ पोलिटिक्स लभको चाहिँ अर्थ विभिन्न प्रकारबाट व्याख्या गर्न सकिन्छ।
त्यो आइ लभ पोलिटिक्सले चाहिँ तपाईँको यी लभलाई मात्र समावेश गरेर गलत सन्देश जाने त होइन, के छ?
होइन होइन, यो पोलिटिक्समा जति पनि हेट्रेड छ नि अहिलेको लागि, अहिलेको तपाईँको प्रेजेन्ट पोलिटिक्सको कुरा गर्ने हो भने जति जनाले मैले अघि पनि भनेको थिएँ, चोक चोकमा गएर हरेक युवालाई सोध्नुभयो भने उहाँहरूले एकदमै हेट्रेड देखाउनुहुन्छ होइन। त्यो हेट्रेडलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ आइ लभ पोलिटिक्स भन्ने भावना चाहिँ हामीले पुनर्जागरण गर्न लागेको खासमा।
तपाईँको यो दल चाहिँ साँच्चीकै यो परिवर्तन गर्ने भनेर खोलिएको हो कि तपाईँहरू आफू चाहिँ नाम चर्चा हुनलाई, सेलिब्रिटी हुनलाई चाहिँ खोलिएको सङ्गठन हो त?
मलाई यस्तो लाग्छ अहिलेको कन्टेक्स्टमा तपाईँलाई सेलिब्रेटी हुनलाई पोलिटिक्स गर्नै पर्दैन। अरू धेरै प्लेटफर्महरू छ, तपाईँको सोसल मिडियामा टिकटकमा गएर भिडियो बनाएर लाइभ गर्नुभयो भने त्यहाँ पनि तपाईँले आफै सेलिब्रेटी हुनुहुन्छ होइन। सो हाम्रो त्यस्तो केही पनि छैन सेलिब्रेटीले। अनि मलाई जहाँसम्म लाग्छ बालेन शाह उहाँ अलरेडी सेलिब्रेटी हुनुहुन्थ्यो, उहाँ आउनुभयो, लड्नुभयो, उहाँले जित्नुभयो, गर्नुभयो। तर अरू अन्य सेलिब्रेटीहरूले राजनीतिमा आएर त्यस्तो गरेको मलाई थाहा पनि छैन होइन। अर्को कुरा भने जुन हजुरले अघि भन्नुभएको थियो, एउटा पोलिटिक्स गर्नलाई चाहिँ सेलिब्रेटी हुनुपर्छ जस्तो नि लाग्दैन मलाई। अनि अर्को कुरा के हो भने तपाईँको सेलिब्रेटी हुनलाई चाहिँ पोलिटिक्स गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
अब तपाईँको समग्र नेपालको राजनीतिक पृष्ठभूमि हेर्दा तपाईँको अहिले यत्रतत्र अन्य दलहरू, राजनीतिक दलहरू छन् नेपालमा। अब ती दलहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई भन्दाखेरि उहाँहरू हाम्रो ग्रेन्ड प्यारेन्ट्स हुनुहुन्छ होइन। मैले भन्दाखेरि चाहिँ उहाँहरू हाम्रो हजुरबाको उमेरको हुनुहुन्छ। सो उहाँहरूसँग त्यस्तो नराम्रो नकारात्मक भावहरू हामीलाई केही पनि पैदा गर्नु छैन। जस्ट यो अहिलेको राजनीति व्यवस्थामा चाहिँ पुनर्जागरणको आवश्यक छ अनि उहाँहरूमा पनि पुनर्जागरणको आवश्यक छ। उहाँहरूले चाहिँ यदि उहाँहरू हाम्रो लागि नलड्नु भएको भए चाहिँ म आएर यसरी पार्टी खडा गरेर यसरी बोलेर अहिले तपाईँ र म यसरी बोल्दैन थियौँ होला। मलाई त्यो राजनीतिको भाव पनि मलाई आउँदैन थियो होला। उहाँहरू हाम्रो लागि लड्नु भएको हो होइन। उहाँहरू लडेको कारण नै आज हामी यहाँ छौँ। सो उहाँ चाहिँ हाम्रो एउटा सल्लाहकार पनि हो। अनि खेल मैदानमा जस्तै मैले भने सिनियर पनि तपाईँको खेल्न आउनुहुन्छ, जुनियर पनि खेल्न आउनुहुन्छ, त्यस्तै हो कि एउटा खेल मैदान हो। खेल मैदानमा भएको उहाँहरू हाम्रो सिनियर एउटा इन्फ्लुएन्स गर्ने व्यक्ति भनौँ न।
अब त्यो स्वाभाविकै हो। समग्र तपाईँहरूको चाहिँ अब एउटा चुनाव चिन्ह अथवा पार्टीको लोगो त वैदेशिक कुनै चाहिँ लोगो जस्तो छ, झन्डा जस्तो, झन्डाको लोगो अथवा कुनै कुराको लोगो जस्तो छ। तपाईँहरू वैदेशिक चाहिँ दलालसँग चाहिँ दलाली व्यवस्थासँग चाहिँ रोमलिएर वैदेशिकबाट परिचालित त होइन नि?
फिनिक्स चरा होइन होइन, यो फिनिक्स चराको अर्थ तपाईँको के हो भने एउटा खरानीबाट बन्ने हो होइन। अनि हरेक पल्ट यसको पुनर्जागरण हुन्छ, पुनर्जन्म हुन्छ। जस्तै अब यो पुनर्जन्म हाम्रो पुनर्जागरणसँग छ। अनि हाम्रो एउटा के छ भने हामीले बनाएको तपाईँको दृष्टिकोणहरूलाई, घरहरूलाई भत्काएर फेरि पनि हामी भत्किन तयार छौँ भन्नुको अर्थ चाहिँ यो फिनिक्स चरा जसरी उसको डेथ हुँदै फेरि पनि ऊ पुनर्जन्म हुन्छ नि, त्यही अनुसार नै हाम्रो थट्सहरू मिलेको हो। अर्को कुरा यो एकदमै जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, मलाई पनि कति धेरैजनाले सोध्नुहुन्छ क्या, तिमीहरूको चाहिँ इन्टरनेसनल फन्डेड हो यो पुनर्जागरण पार्टी, किन यस्तो गरिरहेछौ तिमीहरू भन्नुहुन्छ। यो चाहिँ उहाँहरूको दिमागमा एकदमै नराम्रो कुरा परिरहेको छ होइन। यो कुनै पनि इन्टरनेसनल फन्डेड पार्टी छैन। यो हाम्रो त्यो एउटा लोगो देख्न बित्तिकै इन्टरनेसनल हो भने किन मलाई त्यस्तो भयो जस्तो लाग्छ भने नेपालमा चाहिँ एउटै ट्रेन्ड चलिरहेको थियो कि नेपालीपन, नेपाली कुरा, नेपाली लोगो, नेपाली नाम, सबै नेपाली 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 हुँदा त हामीले त्यो एउटा इन्टरनेसनल लोगो जस्तो हालिदियो नि त। सो त्यही भएर पनि मान्छेको दिमागमा चाहिँ त्यो आएको जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ तपाईँको निर्वाचन आयोगले मङ्सिर 4 गते निर्वाचन मिति घोषणा गरिसकेको छ। तपाईँहरू चाहिँ कसरी सहभागी जनाउँदै हुनुहुन्छ त यो निर्वाचनमा?
हाम्रो यो निर्वाचनमा सहभागी जनाउने कुरा चाहिँ जसरी पहिलाको निर्वाचनहरूमा हाम्रो ठुलो नेतृत्वमा जति पनि उहाँहरू राजनीतिमा हुनुहुन्छ उहाँहरूले जसरी सहभागी जनाउनु भएको थियो हाम्रो पनि त्यस्तै सहभागी हुन्छ, कुनै एउटा नौलो सहभागी होइन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यो सहभागी यदि हामीले गरेनौँ भने चाहिँ जो हाम्रो लागि लड्नु भएको थियो होइन, यो देशमा रगत बगाउनु भएको थियो, यो माटोमा रगत बगाउनु भएको थियो, हाम्रो शहीदहरू हुनुहुन्छ, शहीदहरू साथसाथै तपाईँहरूले हरेक गाउँमा गएर हेर्नुहुन्छ भने कतिजनाको तपाईँको खुट्टा छैन, हात छैन, उहाँहरू देशको लागि लड्नु भएको थियो नि त। सो उहाँहरूको लागि पनि हामीले यो निर्वाचन लड्नुपर्छ। अनि अर्को कुरा मलाई के लाग्छ भने देशमा पुनर्जागरण लिएर आउनको लागि चाहिँ निर्वाचनै लड्नुपर्छ भन्ने चाहिँ छैन, तर उहाँहरूको एउटा भाव राखिदिनको लागि, उहाँहरूको रेस्पेक्टको लागि पनि हामी यो निर्वाचन लड्दैछौँ। यो निर्वाचन चाहिँ जसरी पहिला जसरी लडिरहेको थियो हाम्रो राजनीतिक दलको व्यक्तिहरू, हामी त्यसरी नै लड्नेछौँ।
पुनर्जागरण पुनर्जागरण भन्नु हो, तपाईँको दलकै नाम पुनर्जागरण, यसको अर्थ के हो त?
पुनर्जागरणको अर्थ पुनर्जागरण नै हो।
त्यसलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ, युवाहरूमा चाहिँ पुनरुत्पादन गर्नुपर्छ भन्ने हो।
हजुर, यो यस्तो हुन्छ, हामी हरेक बिहान हामी सुत्छौँ अनि भोलिपल्ट बिहान हामी फेरि बिउजिन्छौँ नि, त्यो भनेको पुनर्जागरण पुनर्जन्म जस्तै त हो नि। हामीलाई थाहा हुन्छ त अब राति गएर मेरो डेथ हुन्छ कि म केही हुन्छु कि भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी भोलिपल्ट फेरि पनि नयाँ दिन हाम्रो सुरु हुन्छ, त्यस्तै हो पुनर्जागरण।
अब पुनर्जागरणमा जोडिन चाहने आम जनतालाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मैले भन्ने एउटा सन्देश नै, अहिलेको राजनीति तपाईँलाई पनि थाहा छ होइन कसरी चलिरहेछ भन्ने कुरा। अनि मैले धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन मलाई, किनभने मभन्दा धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ यहाँ। मैले चाहिँ के भन्ने हो भने तपाईँ हामी सबैमा चाहिँ एउटा पुनर्जागरण आवश्यकता छ। यद्यपि पुनर्जागरण भएन भने चाहिँ जसरी अहिले चलिरहेको व्यवस्था छ यो 10 वर्षसम्म पनि त्यसरी नै चलिरहन्छ। चेन्ज आवश्यकता छ, हामी जहिले पनि भन्छौँ नि चेन्ज आवश्यकता छ, चेन्ज आवश्यकता छ, चेन्ज आफैले गर्ने हो, सिस्टमलाई किन गाली गरिरहेको, किन मान्छेहरू आफै पनि चेन्ज नगरेको भन्छौँ, तर कार्यमा त्यो निकाल्दैनौँ होइन। कार्यमा निकाल्नको लागि चाहिँ पुनर्जागरण आवश्यकता छ। अनि त्यो गर्नको लागि चाहिँ मलाई के लाग्छ भने तपाईँले वर्कआउट नगरिकन तपाईँले बोल्नुभयो भने चाहिँ त्यो चाहिँ व्यर्थ हो के। सो त्यही वर्कआउट गर्नको लागि चाहिँ तपाईँ हाम्रो साथ हामीलाई चाहिन्छ होइन। अनि जुन राजनीतिबाट तपाईँहरू फ्रस्ट्रेट हुनुहुन्छ त्यो फ्रस्ट्रेसनको भावलाई चाहिँ हामी आइ लभ पोलिटिक्सको भावमा चेन्ज गर्नको लागि चाहिँ तपाईँको साथ हामीलाई चाहिन्छ। त्यही हो।
हस्, समय र विचारको लागि धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद ध्रुवजी।